छु बहुचर्चित कलाकार गायक यति बेला रमेश राज भट्टराईज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि जोरदार तालले स्वागत गरिदिनु होला। र मैले क्यामेरामा भिडियोमा देखे अनुरूप उहाँहरूको दम्पतिको आगमन भएको छ। आज विशेष सम्मान छ। आज रमेश राज भट्टराई दाईको धर्मपत्नी आदरणीय भाउजू अन्जिता भाउजूको आज शुभ जन्मदिन पनि परेको छ।
वैजयन्ती मालाको हार लाउने कृष्ण नै हो भक्तलाई फलाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। आए कृष्ण सजाउँदै बाँसुरीको धुन मिठो कृष्ण काले।
पुजा शर्मा भनेर मलाई साथ दिनुभएको पत्रकारज्यूहरूप्रति पनि म पुजा शर्माको नमन। र यहाँ आउनु एकदमै एकदमै इच्छा र भगवान्ले मलाई कहिले बोलाउनुहुन्छ भनेर आश गर्थेँ र त्यसको लागि हाम्रो गोपी दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई सम्झिनु भयो र गोपी दाईले प्लिज आउनुपर्छ भन्नुभयो र भगवान्को ठाउँमा प्लिज भन्नै पर्दैन, यो भगवान्को ठाउँ भनेको बोलाउनु त भगवान्ले स्वरूप बोलाउनु भएको जस्तो लाग्छ। र देवी प्रतिभा महाराजको कुरा गर्नुपर्दाखेरि एउटा नेपालको चेली जुन चाहिँ भारतमा गएर आज नेपालको नाम राख्नु भएको छ एउटा सान एउटा छुट्टै हुन्छ। र म जहिले पनि सानोदेखि मेरो आफ्नो स्टोरी भन्नुपर्दाखेरि म आफ्नो पनि एउटा हुन्छ नि छोरा खोजिएको घरको छोरी हुँ र छोरी भनेर हेला पाएको छोरी हुँ म। र अहिले मलाई सानैदेखि के हुन्थ्यो, एक एउटा के हुन्थ्यो भने छोरा पाउँछु जसरी पनि छोरा पाएर देखाउँछु भन्ने मेरो त्यो फिल आउँथ्यो। तर जति म बढ्दै गएँ जताततै एउटा नाम कसले राख्यो भन्दा एउटा नारीले, एउटा छोरीले जहाँ गएर पनि नाम राख्दाखेरि अहिले आएर मेरो मनमा भगवान् मेरो काखमा छोरी होस्, म जसरी स्ट्रङ भएको थिएँ र अहिले जति पनि इक्जाम्पल देख्छु छोरीले नै परिवारलाई हेरिरहेको हुन्छ र छोरीले नै दुःखमा साथ दिइरहेको हुन्छ। र अहिले यति प्राउड फिल गर्छु कि छोरी हुन पाउँदा एकदमै गर्व लाग्छ। मलाई पहिला पहिला चाहिँ सानोमा चाहिँ किन छोरी भएर जन्मेँ, मेरो आमाले दुःख पायो भन्ने फिल हुन्थ्यो भने अहिले चाहिँ होइन, म छोरी भएर मेरो आमाले सुख पायो भन्ने लाग्छ र एकदमै प्राउड गर्छु। भगवान्लाई पनि हृदय हृदयबाट धन्यवाद दिन चाहन्छु किन जहिले पनि दुःखमा मलाई साथ दिनुभएको छ। र आज यहाँ बोलाउनुको रिजन पनि मेरो आमाले मलाई यो ठाउँमा नजन्माएको, यहाँ ठाउँमा नपुऱ्याएको भए म आज यहाँ आउन पनि थिइनँ होला। हुन्छ नि, हामी भन्ने गर्छौँ कहिले हामी स्कुल रिस उठ्दा कसले जन्माउनु भनेको थियो भन्छौँ, हामी एकछिन आमाहरूलाई रिस देखाउँछौँ, तर उहाँहरूले हामीलाई कसरी हुर्काउनु भयो, कसरी पाल्नुभयो, कसरी यहाँसम्म पुऱ्याउनु भयो सम्झिँदा हामी पनि सक्दैनौँ जस्तो लाग्छ। र त्यसको लागि पनि मेरो मम्मीलाई हृदयबाट पनि यति धेरै धन्यवाद दिन्छु कि आमा यति तिमीले साथ दियौ र आज म यहाँसम्म छु। र म सबैजनालाई पनि यही भन्न चाहन्छु, छोरी भएर कहिले पनि हामी हार नखाउँ, स्ट्रङ हौँ, झन् छोरी छ हामी झन् स्ट्रङ। आज मैले यहाँ सबैजना लगभग धेरैजना मेरो आमा दिदीबहिनी छोरी धेरै देखेको छु र जहिले पनि अगाडि नै छोरी देखेको छु। मलाई के किन अहिले यति धेरै प्राउड फिल भएको छु हाम्रो महाराजलाई यहाँ देख्दाखेरि छोरी मान्छेले नै यसरी बोलेको आज हामी सुन्न पाउँदा पनि त्यो आनन्दमय फिल भइरहेको छ। शिवजीले हामीलाई जसरी हामीलाई एउटा हुन्छ नि साथ दिनुभएको छ, दुःख जहिले पनि हामी भगवान्लाई दुःखमा सम्झिन्छौँ कि सुखमा जो पनि हुन्छ, तर दुःखको टाइममा हामी भगवान्लाई सम्झिन्छौँ र दुःखको बेला जो हुन्छ त्यही नै हाम्रो लागि सब थोक हो भनेपछि आज आएर फिल हुन्छ मलाई। यो वर्ष एक वर्ष मलाई अलिकति तनावहरू पनि थियो, मेरो कति थियो, तर म भगवान्को ठाउँहरू जाँदाखेरि हलुका फिल गर्थेँ। र आज म यहाँ भक्तजनहरूको ठाउँमा बोल्न पाउँदा पनि एकदमै आनन्द फिल गरिरहेको छु। तपाईँहरूको ब्लेसिङ्स, तपाईँहरूको मायाले गर्दा सायद म यहाँ तानिएको होला। तपाईँहरू हुनुहुन्छ र म यहाँ छु। तपाईँहरूले साथ नदिनु भएको सायद आज पुजा शर्मा हुँदैन पनि थियो होला। र त्यही भएर सबैजना यहीँबाट नमस्कार गर्छु। र अब मेरो फिल्म नआएको पनि धेरै भयो र यही चैत 28 गते 36को आँकडा लिएर म छिट्टै आउनेछु। र आज साउनको अन्तिम सोमबार, तर हामी कहिले पनि अन्तिम भनिँदैन, शिवजी हाम्रो जिन्दगीभर लाइफ टाइमभरि नै हुनुहुन्छ र अन्तिम भन्ने सायद कहिले पनि हुँदैन होला। कसैलाई केही परेको आफ्नोबाट केही भन्नु छ भने पनि मलाई फेसबुक या मेसेज थ्रु मैले कतिजनालाई सहयोग गरिरहेको हुन्छु र प्लिज मलाई भन्न सक्नुहुन्छ, आफ्नो मनको कुरा खुलेर भन्न सक्नुहुन्छ, किन म जहिले पनि